अभिमान रहित। खमामि, खमामि, खमामि। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो। चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च। अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु। अहं भन्ते। Yamahaṃ vadāmi taṃ vadetha. Namo tassa bhagavato arahato sammāsambuddhassa. Namo tassa bhagavato arahato sammāsambuddhassa. Namo tassa bhagavato arahato sammāsambuddhassa. Buddhaṃ saraṇaṃ gacchāmi. Dhammaṃ saraṇaṃ gacchāmi. Saṅghaṃ saraṇaṃ gacchāmi. Dutiyampi buddhaṃ saraṇaṃ gacchāmi. Dutiyampi dhammaṃ saraṇaṃ gacchāmi. Dutiyampi saṅghaṃ saraṇaṃ gacchāmi. Tatiyampi buddhaṃ saraṇaṃ gacchāmi. Tatiyampi dhammaṃ saraṇaṃ gacchāmi. Tatiyampi saṅghaṃ saraṇaṃ gacchāmi. Tisaraṇagamanaṃ sampuṇṇaṃ. Pāṇātipātā veramaṇī sikkhāpadaṃ samādiyāmi. Adinnādānā veramaṇī sikkhāpadaṃ samādiyāmi. Kāmesu micchācārā veramaṇī sikkhāpadaṃ samādiyāmi. Musāvādā veramaṇī sikkhāpadaṃ samādiyāmi. Surāmerayamajjapamādaṭṭhānā veramaṇī sikkhāpadaṃ samādiyāmi.
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। मनोमयिद्धि समूहका सम्पूर्ण दाताहरू, सायद पुरा 2.5 वर्षपछि भेट भएको हो। कोरोना कालमा हाम्रो भेट भएन। जो वाट भवनमा बसे वाट भवनमा, जो बान ख्याक सियाकमा बसे त्यहाँ, जहाँ जहाँ बसे त्यहाँ त्यहाँ हामी बस्नु पर्यो, ओहोरदोहोर गर्न मिलेन। बिहारमा पनि ढोकाहरू बन्द गरिराखियो, जरुरी पर्ने बेलामा मात्र थोरै सङ्ख्यामा मात्र मान्छेलाई ओहोर दोहोर गर्न दिएको अवस्था भएको हुनाले हामी यहाँ भेला हुन सकेनौँ। अनि कतिपय तपाईँहरूका सुख दुःख कस्तो के भयो, हामी बिहारमा बस्नेहरूलाई त कुनै खास अप्ठ्यारो परेन, तर तपाईँहरू कमाइ गरी खानुपर्नेहरूलाई कतिपयको कामै छोड्नु पर्यो, कतिपयको चाहिँ बस्ने ठाउँ छोड्नु पर्यो, कतिपय चाहिँ थाइल्यान्ड देश छोडेर जानु पर्यो। कमाइ भएन, बस्न आम्दानी नभएपछि जीवनयापन गर्ने गाह्रो भयो, दुःख छ आदि भन्ने कुरा सुन्नु पर्यो। कतिपयलाई कोरोना रोग लागेर उपचार गराउनु पर्यो, कतिपयको त उपचारै भएन, जीवन लीला नै समाप्त गरेर जानु पर्यो। यसरी हाम्रो जिन्दगी सबैजनाको नै जन्म, जरा, व्याधि, मरण को भुमरीमा, चक्रमा घुमिरहेको छ। हामी कोही पनि यसबाट मुक्त छैनौँ। अब यस्तो जन्म, जरा, व्याधि, मरणबाट ग्रसित भएको हाम्रो जीवनमा हामीले यसमा केही सुधार गर्न सक्छौँ कि सक्दैनौँ? हामीलाई परिआउने दुःख अप्ठ्यारोहरू हटाउन सक्छौँ कि सक्दैनौँ? यो एउटा प्रश्न तपाईहरूलाई दिन्छु। हामीले हामीलाई हुने दुःख हामीले कोसिस गरेर, प्रयत्न गरेर हटाउन सक्छौँ कि सक्दैनौँ? यो सवाल तपाईहरूले जवाब दिने हो। जसले जवाब दिने हो हात उठाउनुहोस्, मैले स्वीकृति दिएपछि जवाब दिनुहोस्। सवाल बुझ्नुभयो? सवाल भनेको थाहा छ हैन? क्वेसन, प्रश्न गरेको, सोधेको मैले। हामी सम्पूर्ण मानिसहरू जन्म, जरा भनेको बुढाबुढी हुनु, व्याधि भनेको रोगी हुनु, मरण भनेको मर्नु। यसरी जन्म, जरा, व्याधि, मरण, दुःखको भुमरीमा चक्रमा परिरहेका छौँ। हामी आफ्नोलाई परिरहेको यी आफूलाई परिरहेका यी दुःखहरूबाट मुक्त हुन सक्छौँ कि सक्दैनौँ? ए, जवाब त सकिन्छ भन्नेमा आयो नि, सक्छौँ भन्नेमा आएन नि। सकिन्छ। यो कसरी हो त? ल, हात कसैले उठाएन, ल्याउन बिर्सनु भयो कि क्या हो? ल सुन्नु त, यताकोले चस्मावालाले जवाब, चस्मावालाको जवाब पहिले सुन्छु ल।
सकिन्छ? हजुर सकिन्छ, ठिक छ। ल अर्कोले पनि हात उठाउनु भएको थियो, उहाँले जवाब दिनुहोस्। सकिन्छ भन्ने मात्र आयो उहाँको,
एकै अरे भन्दैछु, एउटै जवाब रे भन्दै।
एउटै जवाब हो। हो, सकिन्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। कतिपय मानिसहरूले त्यस्तो दुःखबाट मुक्त हुनको लागि खुब भजन गर्छ, भक्ति गर्छ, कीर्तन गर्छ, देवताको नाम पुकार्छ, तीर्थयात्रा गर्छ, यज्ञ गर्छ, के के गर्छ गर्छ। तर हामी बुद्ध मार्गीहरू भजन कीर्तन पनि गरे देखिँदैन, यज्ञ गरे पनि देखिँदैन, नदीमा स्नान गरे पनि देखिँदैन। अनि कसरी हुन्छ त? हो, शील समाधि प्रज्ञाद्वारा दुःखबाट मुक्त हुने। ल, तपाईहरूले बुझ्नुभएको रहेछ। अब म आफ्नो तर्फबाट कुरा बढाउँछु। भारतमा बुद्ध धर्म मान्नेहरू अत्यन्त कम छ। धेरै विद्वान पण्डित पढे लेखेका मानिसहरूलाई पनि बुद्ध धर्म भनेको के हो, कस्तो हो थाहा छैन। विश्वविद्यालयमा प्रोफेसर प्रोफेसर भई बसेकाहरूलाई पनि बुद्ध भन्ने नाम त प्रसिद्ध हो, तर बुद्धको विचार के हो, बुद्धको शिक्षा के हो, बुद्धको दुःख शमन गर्ने उपाय के हो भने सोध्यो भने टेढी खीर भने जस्तै। थाहा छ टेढी खीर भनेको थाहा छ? तपाईहरूले आज खीर खुवाउनु भएन, त्यो खीर बाङ्गो छ कि सोझो छ?
होइन, आज खाएको खिर चाहिँ सोझो छ, त्यो खिर चाहिँ टेढो छ होला नि। हामी खाएको सोझो थियो होइन, मिठो थियो, सोझो थियो।
दाताहरूले हामी भन्तेहरूलाई दान गर्नुभएको त्यो खीर सोझो हो कि बाङ्गो हो? के भयो भने खीर भन्ने चिज न सोझो हो न बाङ्गो हो। खीर भनेको खीर खाने कुरा हो, त्यो सोझो बाङ्गो भन्ने कुरो हुँदैन त्यसमा। खीर भन्ने चिज के हो भनेर नबुझ्ने मान्छेले यो सोझो हुन्छ कि बाङ्गो हुन्छ? सामान जस्तो बाइस्कलको चक्का सोझो छ कि बाङ्गो छ?
गोलो साइकलको है, साइकलको चक्का, बाइसाइकलको
बाङ्गो छ, पाङ्रा
गोलो छ,
गोलो छ, सोझो त छैन। बाइस्कल भन्ने मान्छेले कुरो बुझ्यो भने सोझो बाङ्गो के हो भन्ने सोद्धाखेरि उसले भन्न सक्छ। बाङ्गो खीर भनेको मतलब जसले खीर बाङ्गो भनेर बुझ्यो, सोझो भनेर बुझ्यो, उसले खीर भनेको के हो थाहै रहेनछ, त्यसले सोझो हो कि बाङ्गो हो भन्ने कुरो आयो। त भारतमा अघि भने जस्तै ठुला ठुला विद्वान पण्डित पढे लेखेका धेरै धेरै शास्त्रज्ञहरूको लागि पनि बुद्ध धर्म भनेको यो बाङ्गो हो कि सोझो हो, यो कस्तो किसिमको खीर हो भन्ने जस्तो मनमा भइराख्छन्। त हरियाणामा कुरुक्षेत्र विश्वविद्यालय भन्ने छ।
भारतमा उत्तर प्रदेशबाट अलिकति माथितिर हरियाणा भन्ने प्रान्त छ, पन्जाबको छेउछाउमा, त्यहाँ कुरुक्षेत्र विश्वविद्यालय छ। त्यो विश्वविद्यालयले एउटा अन्तर्राष्ट्रिय स्तरको भारतीय दर्शन, भारतीय धर्म दर्शन सम्बन्धी सम्मेलन गर्यो। अनि त्यसमा अब भारतीय दर्शन भनेपछि हिन्दू धर्म, बौद्ध धर्म आदि कुरो आउँछ। अब हिन्दू धर्म भन्यो भनेपछि भारतमा भएको मात्र आउँछ, विदेशबाट कोही आउँदैन। अब बौद्ध धर्मको मामलामा जापानबाट पनि आउँछ, कोरियाबाट पनि आउँछ, चाइनाबाट पनि आउँछ, मङ्गोलियाबाट पनि आउँछ, श्रीलङ्काबाट आउँछ, थाइल्यान्ड, बर्मा आदि देशबाट त छँदैछ। धेरै ठाउँबाट आउने भएकोले, धेरैजनाले बोल्ने भएकोले 3 भागको 2 भाग समय बुद्ध धर्मको लागि छुट्याएर राख्यो। अनि त्यसमा बोल्नको लागि भारतको तर्फबाट बौद्ध धर्म सम्बन्धी बोल्नको लागि कसलाई लगाउने, कसलाई थाहा छ भने छलफल गर्दा कसैले पनि आँट गरेनन्। त्यत्र विश्वविद्यालयमा पढाउने पिएचडी गरेका गुरु, पण्डित, शास्त्राचार्य, प्रोफेसरहरू, पिएचडी गरेकाहरू सयौँ सयौँ जनाको भेलामा ल बुद्ध धर्म बारेमा बोलिदिनु पर्यो सभा सम्मेलनमा भन्दा कसैले पनि बोल्ने आँट गरेनन्। किन? उहाँहरूलाई बुद्ध धर्म भनेको कस्तो खिर रहेछ? बाङ्गो खिर, टेढो खिर, थाहा थिएन कस्तो हुन्छ कस्तो हुन्छ, के बोल्ने ल, बोल्न आउँदैन। त खोजी भयो। खोज्दा खोज्दा एक दुईजनाले नाम सुनेको रहेछ, भारतका प्रकाण्ड विद्वान राहुल साङ्कृत्यायन। के नाम रे? उनलाई उनको विद्वता, उसको पण्डित्याई, उसको शास्त्रको ज्ञानलाई हेरेर काशीका पण्डितहरू भेला भएर उनलाई महापण्डित भनिराखेको, पदवी दिइराखेको। के पदवी दिइराखेको? महापण्डित। पण्डित धेरै हुन्छन्, उनी कस्ता पण्डित? कुन पण्डित? महापण्डित, ठुलो पण्डित। उनी श्रीलङ्कामा गएर संस्कृत पढाएको, हिन्दी पढाएको विश्वविद्यालयमा, अनि त्यहीँ बसेर बिहारका गुरु भन्तेहरूसँग बसेर पाली पढेको। त्यसो हुँदा अब भारतको विद्यामा त उनी महापण्डित भइहाले, बुद्ध धर्मतिर पनि श्रीलङ्कामा बसेर पढेको हुनाले र पछि तिब्बत समेत गएर चार चार पटक त्यहाँको यात्रा गरेर त्यहाँबाट पनि पुस्तकहरू ल्याएर पढेर लेखेर प्रचार गरिसकेको मानिस हुनाले उनी बुद्ध धर्म सम्बन्धी पनि प्रकाण्ड विद्वान मानिन्छ। श्रीलङ्कामा त्यहाँका गुरु भन्तेहरूले उनलाई पदवी दिएको थियो। के दिएको? पदवी, त्रिपिटकाचार्य भनेर। त्रिपिटक आचार्य, त्रिपिटकमा गुरु भनेर पदवी दिएका थिए। त यिनलाई बोलाइएको थियो युनिभर्सिटीको सम्मेलनमा। त उनी मान्छे व्यवस्थापक पनि हो, सम्मेलन गर्ने ठाउँमा एक दुई दिन अगाडि नै गएर ल के गर्ने, कसो गर्ने, कसले के भन्ने, कसको के के पेपरहरू, त्यहाँ बोल्नेहरू, विषय व्यवस्थाहरू छ आदि कुराहरू सबै हेरेर व्यवस्था गर्नलाई अगाडि नै गएको रहेछ। त त्यहाँ पहिले आइपुगेका विद्वान पण्डितहरूलाई खुल्दुली भयो, यिनी पण्डित महापण्डित राहुल साङ्कृत्यायन त्रिपिटकाचार्य बुद्ध धर्मको बारेमा बोल्न आइपुगेका छन्।
उनी बुद्ध धर्मका विद्वान, अरू बाँकी विद्वानहरूको लागि बुद्ध धर्म कस्तो खीर रहेछ? बाङ्गो खीर। के हो के हो केही थाहा छैन। त त्यहाँ अलिकति फुर्सद पाएर विद्वानहरू भेला भएर राहुल साङ्कृत्यायनज्यूको अगाडि प्रश्न गरेछन्, सवाल गरेछन्, पण्डितजी हामीलाई तपाईले बुद्ध धर्म भनेको के हो सम्झाइदिनुहोस्। के भने सोधेछ? सम्झाइदिनुहोस्, हामीलाई बुद्ध धर्मको बारेमा केही पनि थाहा छैन। यति यति धेरै पढे पढाए पढाए पढे, किताबहरूको चाहिँ शिक्षा लियौँ, तर बुद्ध धर्म के हो हामीलाई थाहा छैन। बुद्ध धर्म भनेको के हो हामीलाई सम्झाउनुहोस्। अनि राहुल साङ्कृत्यायनज्यूले तपाईँहरू जस्तै यस्तो भेला भइराखेको मध्येबाट एकजनालाई चुन्नुभएछ। ल पण्डितजी, तपाईँले आफ्नो परिचय दिनुहोस् त, तपाईँको नाम के हो? फलानु नाम। तपाईँ काम के गर्नुहुन्छ भन्दा, म युनिभर्सिटीमा फाइलिङ गर्छु। फाइल भनेको कागजातका कामहरू सबै लिएर हेरेर त्यसअनुसार तोकेको मुताबिक कामधाम सबै पुरा गर्छु। यति भनेपछि ल यसैको ढङ्गले म बुद्ध धर्म तपाईहरूलाई सम्झाउँछु, बुझाउँछु। एउटा अफिस छ, के छ? त्यहाँ एउटा अफिसर छ। को छ? त्यो अफिसरको अन्तर्गत दुईजना हाकिमहरू काम गर्दछन्। को काम गर्दछन्? कतिजना? अनि एकजना हाकिम कस्ता छन् भने त्यो अफिसर मुख्य हाकिम कहाँ, हाकिम भनेको अफिसर, अफिसर अफिसर ठुलो मान्छे, अफिसमा टाउके, हेड, हेड। एउटा कस्तो रह्यो भने दिनको 5 पटक 6 पटक त्यो ठुलो हाकिमको कोठामा आउने, उनको टेबल सेबल यताउति सफा सुग्घर गरिदिने, उनलाई चाहिँ चिया पानी खाना दाना के के चाहिन्छ सोध्ने, अनि साँझ भएपछि फेरि हजुरलाई घरमा काम लाग्छ भनेर यसो अलिकति फल आदि उपहार चढाउने, यसरी दिनका दिन गरेर बस्ने।
त्यो खोलो हेर त, हेर त बन्द गर्दैन फेरि बत्ती मात्रै नि
अर्को त्यसो गर्ने होइन, त्यो टाउकेको अफिसमा पस्दै पस्ने होइन,
त्यो खोलोलाई घाँटी चढाउने भयो। होइन होला नि, होइन होला नि, त्यसको मेन
ऊ आफ्नो ठाउँमा बसेर आफ्नो जिम्मामा टेबलमा आएका सबै कागजातहरू केलाएर हेर्ने, जे जे गर्नुपर्ने काम हो, जे जे अढाएको काम हो, जुन बेला जे गर्नुपर्ने, जसलाई जे अढाउनु पर्ने हो, कामधाम सबै उल्टाइ पल्टाइ गरेर सिद्ध गर्ने। कतिजनाको काम आयो? दुईजनाको। पहिलाको काम कस्तो रे? ठुलो टाउकेको खुब सेवा गर्ने, घुस खुवाउने, दिनको 5-8 पटक भेट्न जाने, सेवा गर्ने। अनि अर्को नि त्यस्तो सेवा केही गर्ने होइन, घुस खुवाउने होइन, आफ्नो जिम्मामा आएको कामधाम पुरा गर्ने। दुई थरीको फरक फरक ढङ्गको भेट देखियो कि देखिएन? देखियो। अब वर्ष दिन आउँछ, वर्षको अन्तमा दुवैजनाको कार्य मूल्याङ्कन, उसले गरेका कामहरू मूल्याङ्कन गरेर ठुलो टाउकेले लेखेर पठाउनुपर्छ, यिनीहरूको काम राम्रो छ, सिद्ध भएको छ, यिनको तलब पाक्यो, यिनको जुन प्रगति हो, बढोत्तरी हुनुपर्ने हो, त्यो पनि गर्नलाई उपयुक्त छ भनेर लेखेर पठाउँछ। अनि जुन हाकिमले बत्ती आएन, कुर्नुहोस्, परेन, बत्ती नहुँदा पनि काम चल्छ। यस्तो गर्दाखेरि त्यो ठुलो टाउकेले आफ्नो सेवा गर्नेलाई खुसी भएर लेखिदिन्छ, काम राम्रो छ, काम सिद्ध गरेको छ, यसको प्रमोसन गरिदिनलाई म सिफारिस गर्दछु भनेर लेखिदिन्छ। दिन्छ दिँदैन? आफूलाई सेवा गर्ने, आफूलाई घुस खुवाउनेलाई त लेखिदिन्छ नि। एउटा तरिका यो भयो। अनि अर्को, वर्षभरिमा आफ्नो टाउकेको अफिसमा पस्दै पसेन, ऊ आफ्नो जिम्मामा आएको काम नाम सबै राम्रोसँग गरेर सबै कुरा एकै ठाउँमा छोटकरीमा भेला गरेर वर्षभरिको कार्य मूल्याङ्कन गरेर लेखेर हाकिम कहाँ अगाडि सार्छ, यो मेरो वर्षभरिको कार्य मूल्याङ्कन हो, निचोड हो, तपाईँ हेर्नुहोस्। अनि उनले यसो हेरेपछि सबै काम राम्रोसँग गरेको छ, कहीँ कतै निन्दा गर्ने रोक्ने ठाउँ छैन। यो देखेर उसले मन परे तापनि नपरे तापनि, आफ्नो सेवा गरे तापनि नगरे तापनि, आफूलाई घुस खुवाए तापनि नखुवाए तापनि उसलाई प्रमोसनको सिफारिस अवश्य लेखिदिनु पर्ने हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। त राहुल साङ्कृत्यायनज्यूले, महापण्डितज्यूले यहाँनिर बताए, यो जुन आफ्नो फाइलको आफ्नो जिम्माको काम नगरिकन हाकिमको मात्र सेवा गर्ने, हाकिमलाई घुस खुवाउने, हाकिमको दायाँ बायाँ अगाडि पछाडि चाप्लुस भएर देखाएर हिँड्ने अनि त्यसैबाट आफ्नो प्रमोसन गराउने जुन प्रवृत्ति छ त्यो हो हिन्दू धर्म, जुनमा देवताको भावभक्ति गर्ने, घन्टे घन्टा बजाउने, विभिन्न भोग चढाउने, यो त्यो प्रार्थना भक्ति भजन गर्ने गरेर मुक्ति खोज्छन्, हो कि होइन? अनि अर्को एकजना अफिसर छ नि, उसको कस्तो हो, आफ्नो जिम्मामा आएको काम आफैले राम्रोसँग गरेर ठक्क टक्क टिक्क मिलाएर अनि अगाडि लाने, अरूको सेवा गर्न जाने, अर्काको भावभक्ति गर्न जाने, अर्काको अगाडि इर्दगिर्द चाहिँ देखाएर हिँड्ने, उसलाई चाहिँ घुस खुवाउने आदि गर्ने होइन। आफू जुन पदमा जागिर खाएको त्यो पद अनुसारको कामधाम सबै टक्क टिक्क गरेर कतै कुनै गल्ती कमजोरी नहुने गरी पुरा गर्ने। यो हाकिमको जुन तरिका हो त्यो हो बुद्ध धर्म। बुझ्यो बुझेन? अरू धर्मको मामलामा हुन सक्ला हामीलाई परिराखेको जन्म जरा व्याधि मरण दुःखबाट मुक्त हुनुको लागि फलानु देवताको शरणमा जाऊ, फलानु देवतालाई भोग चढाऊ, फलानु देवताको अगाडि घन्टी बजाऊ, फलानु देवतालाई चाहिँ यस्तो प्रसाद चढाऊ, फलानु ठाउँमा तीर्थयात्रा गर अनि तिम्रो मुक्ति हुन्छ भनेर भनिदिन्छन् होला। तर बुद्ध भगवानले मेरो शरणमा आओ, म तिमीहरू सबैलाई दुःखबाट तारिदिन्छु भन्ने यस्तो भन्नुभएको छ त? अनि बुद्ध मार्गीले दुःखबाट मुक्त हुनुको लागि के गर्नुपर्छ त? आफ्नो सुधार आफै गर्नुपर्छ, आफ्नो काय वचन मन शुद्ध गर्नुपर्छ, विपश्यना ज्ञान बढाउनुपर्छ, अनि स्वतः मुक्ति हुन्छ। उसलाई कुनै ईश्वर देवताले नचाहे तापनि रोक्न सक्ने कुनै देवता ईश्वर रहँदैन। उनी देवता ईश्वरले गर्ने हो भने पनि उसको मेहनत, उसको शुद्धि, उसको आफ्नो कामप्रतिको वफादारिता, कर्तव्य पालना गरेको कारणले गर्दा उसलाई अवश्य पनि मुक्ति हुने, दुःखबाट मुक्त हुने पक्का पक्की छ। अब यो दुई थरीका अफिसरहरू को तरिका व्यवहार देखाएर राहुल साङ्कृत्यायनले हिन्दू धर्म र बौद्ध धर्म भनेको को परिचय त्यहाँ स्थानीय विद्वान पण्डितहरूलाई दिएको कथा रमाइलो छ, याद राख्न सजिलो छ, बुझ्न सजिलो छ, छ कि छैन? तपाईहरूले यो कथा अब आफ्नो कोही साथीभाइलाई बताउन सकिने भयो? घत लाग्दो छ कि छैन? साँच्चीकै बुद्ध भगवानले हामी मानिसहरूलाई जन्म जरा व्याधि मरणबाट मुक्त हुनको लागि बाटो देखाउनु भएको छ। तर बुद्ध भगवानले बोकेर लगेर निर्वाण पुर्याउँछु भन्नुभएको छ त? छैन। बुद्ध भगवानले त के भन्नुभएको छ? तुम्हेही किच्चङ आतप्पङ, कोसिस तिमीहरूले नै गर्नुपर्छ। कसले गर्नुपर्छ? अक्खा तारो तथागता, तथागतले बुद्ध भगवानले त बाटो मात्र देखाउने हो। बुद्ध भगवानले के गरिदिने हो? बाटो मात्र देखाइदिने हो, गर्नुपर्ने बाँकी काम आफैले गर्ने हो। यसरी बोल्नु भएको कुरा बुद्ध भगवानप्रति आस्थावान सबै भक्तजन बुद्ध मार्गीहरूले बुझेर अगाडि बढ्यो भने यो जन्म जरा व्याधि मरण दुःखबाट हामी अवश्यमेव मुक्त हुन सक्दछौँ। हामी त्यतातिर अगाडि बढौँ। अब मलाई यो कथाको पढिसकेपछि सुनिसकेपछि मनमा उठेको एउटा कुरा छ। यद्यपि बुद्ध भगवानले बोल्नु भएको छ तुम्हेही किच्चङ आतप्पं, मेहनत वा कोसिस तिमीहरूले नै गर्नुपर्छ, अखातारो तथागता, बुद्धले त बाटो देखाउने मात्र काम गर्नुहुन्छ भन्ने बोल्नु भएको छ। तर हामी मध्ये पनि धेरैजनालाई यस्तो तरिका चित्त बुझ्दैन। कस्तो मनपर्छ त? मैले कस्तो चिबर चढाएँ भने बुद्ध भगवान खुसी भएर मलाई निर्वाण पुर्याइदिनु हुनेछ, विचार आउँछ कि आउँदैन? खिर चढाएर हुन्छ कि चेत्ता चढाएर हुन्छ कि वेत्ता चढाएर हुन्छ कि के चढायो भने बुद्ध भगवान खुसी भएर यसो हात समातेर डोर्याएर आफूसँगै निर्वाण लानुहुन्छ कि, यस्तो मनमा उठ्छ कि उठ्दैन? कुन शील पालन गर्यो भने पञ्चशील, अष्टशील, दशशील, कुन शील पालन गर्यो भने बुद्ध भगवान खुसी भएर सँगसँगै लानुहुन्छ होला, या मलाई मेरो सम्पूर्ण दुःख नाश हुने गरी चाहिँ यस्तो अब तुरन्तै आकाश स्वर्गबाट झर्नु भएर आशीर्वाद दिनुहुन्छ होला भन्ने कल्पना हुन्छ कि हुँदैन? त बुद्ध मार्गी हुँदैमा सबैजना बुद्ध भगवानको जुन शुद्ध पवित्र सोझो कुरा मानेर चित्त बुझाएर बस्ने हुँदैनन् भन्ने मैले भन्न खोजेको हुँ। हिन्दू धर्मलाई निन्दा गर्न हिँडेको होइन। हामी बुद्ध मार्गीहरूमा पनि धेरैजसो मानिसहरूले त्यस्तो त्यस्तो नै खोज्छन्। यो वाटफ्रक्याउ छ। आज भन्तेहरू वाटफ्रक्याउ घुम्नु जानुभयो, अरू बेलामा फुर्सद हुँदैन। किन? छुट्टी हुँदैन, पढ्नुपर्छ, स्कुल कलेज लाग्छ, पाउँदैन। आज आइतबार हो अनि घुम्न जान खोज्नुभयो। भर्खर नेपालदेखि आउनुभएका भन्तेज्यू, लुम्बिनीबाट आउनुभएका भन्तेज्यू पनि हुनुहुन्छ। उहाँले ब्याङ्कक देखेको छैन, उहाँलाई घुम्ने हेर्ने रहर छ। त्यसो हुँदा दाताहरू को दान थापेर उहाँहरू जानुभयो। वाट फ्रा क्यावमा त्यस्तो प्रयोगहरू गरेका छन्। के गरेका छन्? प्रयोग। प्रयोग भनेको एक्सपेरिमेन्ट। के गरे भने वाट फ्रा क्यावमा आउने मानिसहरूलाई प्रश्नहरू सोधिए। के प्रश्न सोधिए भने तपाईँ यो वाट फ्रा क्यावमा किन आउनुभएको? के सोधे? किन आएको? अनि 100मा 90 जना भन्दा बढीले के जवाब दिए भने कसैले चाहिँ परिवारमा कोही मृत्यु भएको छ, उनीहरूलाई सद्गति होस् भन्ने प्रार्थना गर्न आएको भन्छ। कसैले चाहिँ घरमा कोही बिरामी छ, उसको रोग निको होस् भन्ने प्रार्थना गर्न आएको भन्छ। कसैले चाहिँ जागिरमा घुस्न पाएको छैन, जागिर पाऊँ भनेर आएको भन्छ। बुद्ध भगवानको सेवा गर्न आएको भन्ने त थोरै मात्र छ, दर्शन गर्न आएको भन्नेका त थोरै मात्र छ। बुद्ध भगवानले काम अढाउन आएका रहेछन् त। बुद्ध मार्गीहरू पनि यस्तै यस्तै हो। त महापण्डित राहुल साङ्कृत्यायनले बुद्ध धर्मको परिचय दिएको सही हो, हो कि होइन? तर सबै बुद्ध मार्गी भनाउँदाहरूले त्यही मुताबिक व्यवहार गर्छन् त? गर्दैनन्। धेरै जसोले त के गर्छ, बुद्ध भगवानलाई काम अढाउन आउँछन्। के अढाउन आउँछन्? के भन्छ? घरमा कोही बितेको छ, उहाँलाई सद्गति पुर्याइदिनुहोस्, अढायो कि अढाएन काम? घरमा कोही बिरामी छ, निको पारिदिनुहोस्, अढायो कि अढाएन? मेरो जागिर पाएको छैन, काम घोस्नु पाएको छैन, काम मिलाइदिनुहोस्, अढायो कि अढाएन? अथवा भनौँ कसैसँग मुद्दा मामिला भइरहेको छ, मलाई मुद्दा जिताइदिनुहोस्, अढायो कि अढाएन? अनि खोइ त हामी बुद्ध मार्गी भएको। बुद्ध भगवानले अढाएको गर्छु भनेर आउने त थोरै नै रहेछ नि त। धेरै जसोले त के गर्दो रहेछ, म काम लगाउन, काम अढाउन आउने रहेछ। यस्तो भएपछि हामीले हिन्दू धर्म यस्तो सही होइन, हिन्दू धर्मका दोषहरू धेरै छन् आदि भनेर निन्दा गरी बस्नु उपयुक्त छ त? ती दोषहरू आफूहरूमा छन् कि छैनन् त? छन् त। ती दोषहरू आफूमा पनि छँदा छँदै अर्काको दोष खोजेर निन्दा गरेर हिँड्नु सही हुन्छ त? हुन्न। त्यसो हुनाले हामी बुद्धका अनुयायीहरूले पनि अर्काको कसैको निन्दा चर्चा गर्नुभन्दा आफूमा भएका कमजोरीहरू हटाउनु कोसिस गर्नु नै सर्वोत्तम हुनेछ। बुद्ध भगवानले के भन्नुभएको छ यस बारेमा? न परेसं विलोमानि। ल भन्नुहोस् त, न परेसं कता कतं अत्तनोव अवेक्षेय कतानि अकतानि च। अर्काले गरेको गल्ती के के छ भने खोज्ने होइन। के होइन? अत्तनोव अवेक्षेय, आफ्नो काममा ध्यान दिनु। के गर्नु? आफूले के गल्ती गरेको छ छैन भने ध्यान दिएर हेर्नु। न परेसं विलोमानि न परेसं कता कतं अत्तनोव अवेक्षेय कतानि अकतानि च। अरूले के गर्यो गर्यो, के के गल्ती गर्यो भनेर खोज्दै हिँड्नु हाम्रो लागि काम लाग्दो काम हो, फाइदाजनक काम हो?
अनि फाइदाजनक काम के हो त? आफ्नोमा केही दोष छ कि छैन भनेर खोज्नु, दोष छ भने त्यसलाई हटाउनु, यही नै फाइदाको काम हो। ल उपासक उपासिकाहरू, मनोमयिद्धि समूहले वर्षावासको यो नजिक वर्षावासभित्रै दान पुण्य गर्नुभएको छ। वर्षावासमा भन्तेहरू स्थिर रूपले बसिराख्नु भएकोले तपाईहरूले यस्ता धर्म छलफलका कुराहरू सुन्न पाउनुभयो। अब मेरो पछि यहाँ नीरज भन्ते हुनुहुन्छ, उहाँले पनि तपाईहरूलाई धर्मदेशना छलफल अभ्यास गरेर सिकाउनु हुनेछ।